नमस्कार सबैलाई, म डाक्टर नवीन चापागाई, होमियोप्याथिक चिकित्सक। स्वागत छ तपाईलाई हाम्रो यो युट्युब च्यानलमा। के तपाईका बालबालिकाहरू पेट दुख्यो भनेर रुने, झगडा गर्ने, स्कुल नजाने गरेका छन्? वास्तवमा किन दुख्छ त बच्चाहरूको पेट? आज हामी साना बालबालिकाहरूलाई पेट दुख्ने समस्या किन हुन्छ र यसलाई सुरक्षित रूपमा होमियोप्याथिक उपचार गरेर कसरी निको बनाउनु पर्छ भन्ने बारे छोटकरीमा जानकारी दिनेछौँ। यदि तपाईँ अभिभावक हुनुहुन्छ भने आजको भिडियो अवश्य पनि हेर्नुहोला। यसले तपाईलाई धेरै उपयोगी जानकारी दिनेछ, किनकि आजकल थुप्रै बालबालिकाहरू पेट दुखेर स्कुल नजाने, झगडा गर्ने, रुने गरेको पनि हामी देख्दछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो च्यानललाई अहिलेसम्म पनि तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि गर्नुहोला। लु अब सुरु गरौँ आजको यो स्वास्थ्य यात्रामा। सर्वप्रथम ससाना नानीहरू पेट दुख्यो किन भन्छन् त? यसको कारण के हो त? यो बारे बुझौँ। पहिलो कारण छ पाचन प्रणाली अपरिपक्व हुनु। साना बच्चाहरू विशेष गरी 6 महिनादेखि 5 वर्षसम्म पाचन शक्ति पूर्ण विकसित भएको हुँदैन। त्यसैले दुध, नयाँ खालको खानेकुरा अनि मसलाहरू पचाउन एकदमै गाह्रो हुन्छ र पेट दुख्न सक्छ। बिहान उठ्दा पाचन प्रणाली अलि सुस्त हुन्छ। खाना खाइसकेपछि वा खाने बेलामा बच्चाहरूको पेट तत्काल सक्रिय हुन सक्दैन र पेट दुख्न सक्छ। त्यस्तै दोस्रो छ खेल्दै खाने, हावा निल्ने गरेर। छिटो छिटो खाने, हाँस्दै खाने, दौडदै खाने गर्दा हावा पेटमा जान सक्छ, जसले पेट फुलाइ र दुखाइ ल्याउँछ। त्यसैगरी तेस्रो छ पेटमा ग्यास बनेर। ग्यास बन्ने सामान्य कारणहरूमा हावा निलेर खाना खाने गर्नाले अघि पनि मैले तपाईलाई भनिसकेको छु। त्यस्तै रुगाखोकी हुँदा हावा बढी निलिनु, धेरै चिनी, प्याकेट फुडको सेवन गर्नु, धेरै दुध दही खानु, बारम्बार चक्लेट, बिस्कुटको सेवन गर्नु, झोल खानामा मसला धेरै हुनुको कारणले पनि पेट दुखेको हुन सक्छ। त्यसैगरी चौथो छ स्कुलको डर, मानसिक तनाव, स्कुल एन्जाइटी। यो अहिले धेरै नै बालबालिकाहरूमा देखिन्छ। नयाँ क्लास, नयाँ शिक्षक, होमवर्क, परीक्षा, यी सबैले मानसिक तनाव बढाउँदछन् र बच्चाले पेट दुख्यो भनेर व्यक्त गर्छ। त्यसैगरी पाँचौँ छ ब्रेकफास्ट राम्रोसँग नखानु। खाली पेट स्कुल जाँदा एसिडिटी र ग्यास बन्न सक्छ। यसले पेट दुख्ने, पेट फुल्ने हुन सक्छ। त्यसैगरी 6 नम्बरमा छ मसालेदार जङ्क फुड धेरै सेवन गर्नाले। चाउमिन, पिज्जा, चिप्स, चक्लेट जस्ता कुराले बच्चाको कोमल पाचन प्रणालीलाई एकदमै असर पुर्याउँछ र पेट दुख्न सक्छ। त्यसैगरी सातौं नम्बरमा छ सङ्क्रमण, इन्फेक्सन। कहिलेकाहीँ भाइरल, ब्याक्टेरियल र प्रोटोजोअल सङ्क्रमणले पनि पेट दुखेको हुन सक्छ। पेटमा विभिन्न किसिमका जुकाहरू, किराहरू, चुर्नाहरू पर्नाले पनि पेट दुख्न सक्छ। त्यसैगरी 8 नम्बरमा छ कब्जियत, कन्स्टिपेसनको कारणले पनि पेट दुखेको हुन सक्छ। 2-3 दिनसम्म पनि दिशा नहुनु साबित रूपमा पेट दुख्ने सबैभन्दा ठुलो कारण यही हो। अब लक्षणहरू चाहिँ कस्ता हुन्छन् त, यो बारेमा पनि थाहा पाऊँ है त। बच्चाहरूमा पेट फुल्ने समस्या देखिँदा विभिन्न लक्षणहरू देखिन्छन्, जस्तै पेट कडा हुनु, खानेकुरो खान नचाहनु, बारम्बार पेट समात्नु, दिशा पातलो अर्थात् सानो सानो टुक्रा जस्तो हुनु, राति रोइरहनु, दुध खाएपछि झनै पेट फुल्नु जस्ता लक्षणहरू देखिन सक्छन्। यदि बच्चा साना छन् भने उनीहरूले बोल्न सक्दैनन्, त्यसैले असहज महसुस गर्दा हातले पेट समात्ने अथवा खुट्टा मोड्ने, निहुरिने गर्छन्। तर बच्चाले यही बेला स्कुल छुटाउन पनि चाहन्छ, पेट दुख्यो भनेर। एउटा महत्त्वपूर्ण प्रश्न छ, कसरी थाहा पाउने त साँच्चीकै पेट दुखेको हो कि स्कुल जान अनिच्छा गरेको बच्चाले भनेर? साँच्चीकै दुखेको सङ्केत चाहिँ कस्तो हुन्छ भने पेट समातिरहने, दिशा सानो कडा टुक्रा खालको दिशा आउने, कसैलाई दिशा पातलो खालको पनि हुन सक्छ, पखाला जस्तो पनि दिशा आउन सक्छ, खाना खाँदा पेट दुख्यो भन्ने, बान्ता हुने, वाकवाकी हुने, खाना अरुचि हुने, पेटमा ग्यास बन्ने, पेट फुलिने जस्ता लक्षणहरू हुन सक्छन्। त्यस्तै मानसिक तनावको सङ्केत, स्कुलको कुरा आएपछि मात्रै पेट दुख्यो भन्नु, छुट्टी भएपछि हँसिलो खुसिलो जस्तो देखिनु, खेल्दा पेट दुखेको नभन्नु, परीक्षा होमवर्कको दिनमा विशेष रूपमा दुखाइ भन्नु जस्तो समस्या पनि हामी बालबालिकाहरूमा देख्न सक्छौँ। यस्ता अवस्थामा पनि बच्चालाई दोष नदिकन कारण बुझेर समस्याको समाधान गर्नु नै सही उपाय हुन्छ। त्यस्तै पेटको अल्ट्रासाउन्ड गर्दा बालबालिकाहरूमा मेसेन्ट्रिक लिम्फेडेनाइटिस भनेर रिपोर्ट आएको हुन्छ अनि अभिभावकहरू खुब डराउनु भएको पनि हामी देख्दछौँ। वास्तवमा के हो त यो मेसेन्ट्रिक लिम्फेडेनाइटिस भनेको? यो बारेमा पनि अलिकति बुझौँ है त। मेसेन्ट्रिक लिम्फेडेनाइटिस भन्नाले पेटभित्र आन्द्रा नजिकका साना लिम्फ नोडहरू सुनिनु भन्ने बुझिन्छ। जस्तै रुगा मर्की खोकी लाग्दाखेरि घाँटीको गाँठागोठीहरू सुनिन्छ नि, त्यस्तै पाचन मार्गमा सानो सङ्क्रमण हुँदा पेटभित्रको लिम्फ नोडहरू सुनिने हुन्छ। यस्तो समस्या हुँदा बच्चालाई नाभि वरिपरि बाक्लो प्रकारको दुखाइ हुन्छ, हल्का ज्वरो, ग्यास, भोक कम, पातलो दिशा जस्ता लक्षणहरू पनि देखिन सक्छन्। किन हुन्छ त यस्तो? यसको मुख्य कारणमा सामान्य भाइरल सङ्क्रमण, रुगाखोकी जस्तै पेटमा पनि भाइरस लागेर लिम्फ नोडहरू सुनिने हुन सक्छ। यो सबैभन्दा धेरै बालबालिकाहरूमा देखिने समस्या हो। त्यस्तै ग्यास्ट्रोएन्टेराइटिस, पेटको भाइरल ज्वरोले, त्यसैगरी ब्याक्टेरियल सङ्क्रमण, कब्जियत, ग्यास फर्मेसन हुँदाखेरि पेटमा लगातार इरिटेसन हुँदा लिम्फ नोडहरू संवेदनशील देखिन सक्छन् र पेट दुख्ने हुन सक्छ। के यो चिन्ताजनक हो त? सामान्यतया यो चिन्ताजनक होइन। 80-90% केसमा यो 2-4 हप्ताभित्र आफै हराउँछ। अझै पनि अल्ट्रासाउन्डको रिपोर्टमा रिएक्टिभ लिम्फ नोड्स भनेर लेखिएको छ भने यो बिग्रिएको होइन, शरीरले इन्फेक्सनसँग लडिरहेको सङ्केत मात्र हो। अब लागौँ यसको उपचारतर्फ। बच्चाहरूको पेट दुख्ने समस्याको सुरक्षित होमियोप्याथिक उपचार। होमियोप्याथीमा ससाना मसिना गोली अनि थोपा दबाईहरूबाट बालबालिकाहरुको पेट दुख्ने समस्यालाई सजिलै निको बनाउन सकिन्छ। बालबालिकाहरूले दबाई पनि सजिलै चोरी चोरी खाइदिन्छन्। दबाई पनि मिठो हुन्छ, अभिभावकलाई दबाई खुवाउन पनि कुनै गाह्रो पर्दैन। होमियोप्याथीमा औषधि बच्चाहरूको शारीरिक, मानसिक अनि भावनात्मक सम्पूर्ण लक्षणहरू अनि बच्चाको उमेर, लक्षण र प्रकृति अनुसार औषधिको चयन गरिन्छ अनि यसरी चयन गरेको औषधि दिँदाखेरि बच्चालाई सजिलै निको बनाउन सकिन्छ। म केही अत्यन्तै महत्त्वपूर्ण टप औषधिहरूको नाम मात्र तपाईलाई जानकारी दिँदैछु, जस्तै Colocynthis, Chamomilla, Calcarea carb, Lycopodium, Nux vomica, Magnesia phos इत्यादि धेरै नै औषधिहरू होमियोप्याथीमा हुन्छन्। तर यी औषधिहरू कुनै विज्ञ होमियोप्याथिक डाक्टरसँग परामर्श गरेर मात्रै सुरु गर्नु पर्दछ, त्यत्तिकै चाहिँ सेवन गर्नु हुँदैन। औषधिको साथसाथै घरेलु रूपमा पनि के गर्न सकिन्छ प्रश्न यो पनि छ। मन तातो पानी प्रशस्त मात्रामा दिने, सादा दाल भात सुप तरकारी प्रशस्त दिने, माछा मासु अनि दुधको परिकार कम दिने, अत्यधिक मसला, fast food, junk food, chocolate, cold drinks बन्द गर्ने, पेटलाई हल्का मालिस गरी हल्का तातोले सेकिदिने, बच्चालाई आराम गराउने, खानेकुरा खाँदा मुखबाट हावा निल्ने कुरा कम गराउने, खानेकुरो खाँदाखेरि नबोलिकन खाने, खाँदा बच्चालाई हतार नगराउने, बिस्तारै खुवाउने, बोतलबाट दुध खाँदा निप्पलको साइज ठिक राख्ने, व्यक्तिगत सरसफाइमा पनि ध्यान दिने, बालबालिकाहरूलाई विभिन्न खेलहरू खेलाउने, आफू पनि उनीहरूसँगै खेलिदिने अनि कहिलेकाहीँ घुमाउन पनि लाने गर्नु पर्दछ। बुझ्नुभयो? हस् त, आजलाई यति नै। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि गरिहाल्नुहोला। आफ्नो नोटिफिकेसन बेल पनि अन राख्न नभुल्नुहोला, किनकि हामी सधैँ यो युट्युब च्यानलमा तपाईलाई जीवनभर काम लाग्ने भिडियोहरू लिएर आइरहनेछौँ। हाम्रो च्यानलमा गएर सबै भिडियोहरू हेरिदिनुहोला। हामीलाई सम्पर्क गर्ने इच्छा भएमा यहाँ स्क्रिनमा हामीले हाम्रो नाम, हाम्रो ठेगाना, हाम्रो इमेल, हाम्रो फोन नम्बर र हाम्रो वाट्सएप नम्बर सबै राखिदिएका छौँ। कृपया हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अनि यो भिडियो मन पर्यो भने आफ्ना साथीभाइहरूलाई पनि सेयर गर्न नभुल्नुहोला, उहाँहरूलाई पनि त काम लाग्न सक्छ नि। त्यसैले अनि यत्रो बेरसम्म तपाईँले हाम्रो यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद।
ल त आजलाई बिदा, तपाईको दिन शुभ रहोस्। बाई बाई, नमस्ते।